यो त हाम्रो लमजुङको दिदीहरू हुनुहुन्छ। अनि लमजुङको दिदीहरूले चाहिँ मलाई welcome गर्दै हुनुहुन्छ, लमजुङ आऊ भाइ तिमी, हामी छौँ भन्दै हुनुहुन्छ।
ल ल ल दाइ भने तपाईँ फोटो खिच्न आउनु भयो, तपाईँ फोटो खिच्न आएको
यस्तो भन्नु न दाइ, यसरी गर्ने हो कि कुरोमा। Welcome to uncle channel vlog, uncle channel vlog. Subscribe please, subscribe,
like.
टुरिस्टहरू पनि हुनुहुन्छ यहाँ, फरेनर्सहरू पनि त्यहाँ घुम्दै हुनुहुन्छ। टेकिएला यहाँ हिँड्दाखेरि चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। हेलो वाट्सअप गाइस, नमस्ते, welcome back to new vlog. जिन्दगीमा मरिलानु के छ, घुम्नुपर्छ, डुल्नुपर्छ, खानुपर्छ, पिउनुपर्छ, यस मोज गर्नुपर्छ। सो आज चाहिँ तपाईँहरूलाई स्वयम्भू देखाउन म गइरहेको छु। योभन्दा अगाडि अरू अरू क्षेत्रहरू मैले तपाईँहरूलाई देखाउँदै आएको थिएँ भने आज चाहिँ म तपाईँहरूलाई स्वयम्भू देखाउन गइरहेको छु। यो काठमाडौँ गयो भन्छ, पशुपति देखाउँदैन, स्वयम्भू देखाउँदैन, बौद्ध देखाउँदैन भन्नुहुन्छ होला। आउँछ क्रमशः, सबैको समय आउँछ, समयलाई पर्खिनुपर्छ होइन। सो योभन्दा अगाडि चाहिँ अरू भ्लग, अरू यो च्यानलमा चाहिँ तपाईँहरूले नदेखेको ठाउँहरू मैले एक्सप्लोर गरेर तपाईँहरूलाई देखाएँ भने जुन चाहिँ विशुद्ध मेरो च्यानलमा मात्रै देख्नुभयो होला जस्तो चाहिँ मलाई लाग्छ, किनभने म पनि युट्युब हेर्ने मान्छे नै हो। मैले धेरैजनाको च्यानल भ्लगहरू हेरेन। जुन जुन ठाउँ मैले एक्सप्लोर गरेँ योभन्दा अगाडि त्यो ठाउँहरू चाहिँ मैले उहाँहरूको च्यानलमा भिडियो देखेको थिइनँ। अनि आज चाहिँ म तपाईँहरूलाई चाहिँ स्वयम्भू जाँदैन चाहिँ यो काठमाडौँ गएर पनि भन्नुहुन्छ होला भनेर म आज स्वयम्भू तपाईँलाई देखाउन गइरहेको छु है त। ल साथीहरू, म अहिले ठक्क स्वयम्भूमा आइसकेँ। स्वयम्भूको मुनि फेरि भनौँ न, स्वयम्भू चोक भन्छन् कसैले भने, कसैले स्वयम्भू पार्क पनि भन्छन् होइन। सो स्वयम्भू चोक भनौँ या स्वयम्भू पार्क भनौँ, जे भन्यो भने म ठक्क स्वयम्भू अगाडि उभिरहेको छु। हाइवे छ यहाँ, यतानिर चाहिँ हाइवे छ, एकदम बिजी छ हाइवे। सो हाइवेबाट देखिने स्वयम्भूको गेट अथवा मूर्तिहरू यहाँबाट तपाईँहरू दर्शन गर्न सक्नुहुन्छ है त। ल ठ्याक्कै अपोजिटमा छु म, बाटोदेखि माथिल्लोपट्टि नै उत्तर साइडै भनौँ होला, कस्तो छ है म्याप हेर्नै पर्ने हुन्छ। सो तपाईँहरू यहाँ तिनवटा मूर्ति, ठुल्ठुलो मूर्तिहरू छन्, तिनवटा बुद्धकै अवतारहरू नै भनौँ होइन। अब यहाँबाट चाहिँ हामी क्रस गर्नुपर्ने हुन्छ। यो तिनजना त हिँडिसके, सँगसँगै जानु पर्थ्यो होला। सो अब भित्र प्रवेश गरेर म माथि स्वयम्भूसम्मको तपाईँहरूलाई दृश्य अवश्य देखाउँछु है त। ल बाटो पनि क्रस गरेँ यो साथीहरू, एकदमै बिजी रोड छ है, लास्टै बिजी। अब तपाईँको हाम्रो झापा जस्तो गाडी पर आउँला अनि बाटो कटाउँला, गाडी जाला बाटो कटाउँला भन्ने कुरै आउँदैन यहाँ होइन। तपाईँको गाडी सँगसँगै बिस्तारै बिस्तारै अगाडि बढ्ने र म चाहिँ यहाँबाट प्रवेश गर्दैछु है। र म चाहिँ मेन गेटबाट अगाडि पसिसकेँ है। तल फेदीमा चाहिँ लामाहरू भिक्षुहरू पढिरहनु भएको थियो नि, म यहाँ माथि आइसकेँ साथीहरू है। यो स्वयम्भू पार्कभित्र चाहिँ म आइसकेको छु। टन्नै मान्छेहरू हुनुहुँदो रहेछ, टन्नै टन्नै टन्नै।
हामी लमजुङबाट हो घर त, यहाँ ढुङ्गेधारा हो बस्ने।
ए लमजुङबाट आउनुभएको? म चाहिँ झापाबाट आएको।
झापाबाट हजुर?
हजुर हजुर।
ए नानी यहीँ उसमा हो क्या पढ्ने।
ए हजुर।
ए वनस्थली कलेज हो क्या।
ए हस्।
वनस्थली कलेज हो, त्यहाँ ढुङ्गेधारा बस्छु कि हामी।
ढुङ्गेधारामा? ठिक छ, धन्यवाद। दुईजना मात्रै?
दुईजना, ऊ बहिनी म दिदी।
ए ए फुपूको छोरी।
दिदी पनि ऊ मामा छोरी, म फुपू छोरी।
एकदम भिडियो बनाइरहनु भएको छैन हामी मेरो घर चाहिँ तल्लो बाइस हो, माइती सुन्दर बजार हो।
हजुर हजुर। हजुर हजुर।
अनि हामी एकदम घुम्न आएको, अहिले घुम्न आएको। अनि त्यसपछि हजुरलाई भिडियो खिच्न लगाएँ मैले, फोटो खिच्न लगाएँ, त्यसमा नमान्नु होला।
होइन ठिकै छ, ठिकै छ हजुरलाई पनि thank you so much, thank you.
thank you so much भन्न चाहन्छु।
Enjoy गर्नु होला, घुम्नु होला, रमाइलो गर्नु होला।
हजुरको घर कहाँ रे?
मेरो झापा।
झापा?
ल अब यहाँबाट चाहिँ हामी माथि स्वयम्भू
हामी माथि डाँडामा जाँदैछौँ स्वयम्भूको तलको।
डाँडामा जाँदैछौँ। मुनि यसो हेऱ्यौँ, फोटोसोटो खिच्यौँ, आराम गऱ्यौँ।
फोटोसोटो सुट भयो।
अनि यता हाम्रो लमजुङको दिदीहरू हुनुहुन्छ। अनि लमजुङको दिदीहरूलाई चाहिँ मलाई welcome गर्दै हुनुहुन्छ, लमजुङ आऊ भाइ तिमी, हामी छौँ भन्दै हुनुहुन्छ।
ए लमजुङमा लोकल कुखुराको भाले
यता यता
हजुर
अनि त्यसमा खसीको मासु खान पाउँछ मिठो भएर दिदी भाइहरू सब मिलेर है।
यसरी घुम्नु।
ल, thank you, thank you so much. उहाँहरूले चाहिँ हृदयदेखि स्वागत गर्नुभएको छ। अवश्य एक दिन जानुपर्छ लमजुङ पनि, हामी
लमजुङ घुम्नुपर्छ, सिमी ताँजे सिमी ताँजे जम्मै घुम्नुपर्छ।
घुम्नुपर्छ यताबाट।
घले गाउँ
एकदम रमाइलो भइरहेको है हामीलाई चाहिँ।
यताबाट
ल लमजुङको चाहिँ घले गाउँमा बस्नु हुँदैछ उहाँहरू चाहिँ। सो हामी चाहिँ अहिले स्वयम्भू घुम्दै।
स्वयम्भूको दर्शन गर्दै माथि स्वयम्भूको माथि मेन ठाउँ।
ल दिदी चाहिँ शङ्ख बजाउनुहुन्छ अरे। अब हेरौँ है कति मिठो आवाज आउनु
ए लमजुङको
लमजुङको। आएन आएन, भएन, जान्नु भएन।
आएन।
ल अब उहाँ चाहिँ दिदी हुनुहुँदो रहेछ।
यसले त बजेन है।
ल ठिक छ, दिदी भने दिदी हो नि त।
लिपस्टिक भइसकेछ।
सो माथि चढिसकेपछि यहाँ गेटबाट चाहिँ अनि माथि माथिबाटै म सिधै माथि स्वयम्भू जान्छु भनेर चाहिँ नचिताउनु होला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने माथिबाट जाने बाटो रहेछ। यहाँ मुनि फेरि हामी मेन गेटमा निस्केर यो मुनि तल तलैबाट चाहिँ हामी साइड साइडबाट जानुपर्ने रहेछ होइन।
साइड साइडबाट
यसो साइड साइडबाट जानुपर्ने रहेछ। फर्स्ट टाइम आउनेले चाहिँ माथिबाट जानुपर्छ कि भन्ने हुन्छ, त्यो चाहिँ होइन रहेछ होइन, त्यो चाहिँ होइन रहेछ।
हजुर हजुर,
स्वयम्भू चढ्ने क्रममा साइडमा चाहिँ पसलै पसल थापिएको रहेछ साथीहरू। तपाईँहरूलाई मनपर्ने कुराहरू, फोटोग्राफरहरू पनि हुनुहुन्छ, दामी दामी फोटो पनि खिच्न सक्नुहुन्छ होइन।
कस्मेटिकको सामानहरू धेरै छ।
दामी खिच्नुहुन्छ नि तपाईँहरू?
एकदम दामी दामी खिच्छ फोटो चाहिँ।
ल ठिक छ ठिक छ।
कस्मेटिकको सामानहरू बढी पाउँछ, लेडिजले लगाउने सामान
ए बढी ठिक पर्सहरू नै छ
म त ब्यागमा र पर्समा लिएर जाने हो लास्टमा।
लास्टमा। ल ठिक छ ठिक छ। ल हाम्रो दिदी चाहिँ यहाँ घुमाउँदै हुनुहुन्छ मजासँगले। सो परै भित्रैसम्म पर लास्टैसम्म छ यस्तो छ है, घुमाउँदै यिनीहरूले चाहिँ।
कस्तो यो घुमाउँदा कस्तो आनन्द आउँदो रहेछ कि।
ल दामी छ जे होस्।
ए भाइ फोटो खिच्ने हो हो र? कस्तो याद कति धेरै क्यामेराको कस्तो लाइन हो आमामामा।
खिच्ने भए खिच्नु न, दामी आउँछ तपाईँ हेर्नु मन पऱ्यो खिच्ने हो।
कस्तो म अन्त राम्रो छु फोटो, म अन्त राम्रै छु फोटोमा, अन्त राम्रो छ र चस्मा लाउँदा राम्रो आउँछ होला है।
दामी आउँछ। खोइ ओइ अमित भाइ, यो दिदीलाई एउटा देखाइदिए। यो तपाईँ कति वर्ष
खोइ दाइ कस्तो आउँदो रहेछ?
कस्तो आमामामा।
हुनुहुन्छ यहाँ भाइले 22 वर्षको निकालिदिन्छ तपाईँलाई।
ल ल ल दाइ भने
यता यता
म भए 40 वर्षको 22 वर्षको फोटो आउँछ अरे।
तपाईँ फोटो खिच्न आउनु भयो ल ल तपाईँ फोटो खिच्न आयो दिदी।
यस्तो यस्तो गर्नु न दाइ, यसरी गर्ने हो कि कुरोमा। Welcome to uncle channel vlog, uncle channel vlog.
yeah.
Subscribe please, subscribe.
Subscribe, like.
दिदी एकचोटि तपाईँलाई देखाइदिन्छु, ट्राई मात्र थोरै यता
दिदी कताबाट गर्ने हो पछाडि?
ल ल उता देखाउ, उता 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 देखाउ।
ल दिदी ल यता यहाँ दाइले ल पोस्ट सिकाइदिइरहेको छ यहाँ।
दामी आउँछ दिदी, रोक्नु है। 1 2 3 रोक्नु है।
ल दिदी यता ल है, यहाँ क्यामराम्यान छ सबैजना।
घाम पऱ्यो दिदी होइन,
आमा 16 वर्ष भइसक्यो त म त।
हल्का घाम पऱ्यो, राम्रो आएको छ। ल यता पनि देखाइदिएन यहाँ क्यामेरामा।
ओ यहाँ फोटो हेर्नुहोस् न।
कस्तो दामी आएको। म 40 वर्षको मान्छे 16 वर्ष अरे हो र पत्याउनुहुन्छ।
ओहो कस्तो हो दिदी हो, हेर्नु त दिदी।
यो सिनमा दामी आउँछ दिदी, यता यता।
Hello guys, welcome to my new vlog. सबैले सब्सक्राइब गरिदिनु पर्यो
ल कस्तो भयो होला 360 भ्यूमा आउने रहेछ।
है।
कहाँ रमाइलो हुन्छ नि भिडियोहरू गर्न त भाइ यहाँ।
ए यहाँ
यता कस्तो
बेलुकामा त धेरै रमाइलो हुन्छ।
ल साथीहरू, यदि फर्स्ट टाइम आउँदै हुनुहुन्छ भने यो बाटो तपाईँको गाडीहरू पनि आउँछ, आफ्नो बाइक आफ्नो साधन लिन सक्नुहुन्छ। यहाँ पार्किङ रहेछ बाइकहरू। यो कुरो चाहिँ मलाई थाहा थिएन है। योभन्दा अगाडि कुनै पनि भिडियोमा यो खालको इन्फर्मेटिभ भिडियो मैले देखेको थिइनँ कुनै पनि युट्युब च्यानलमा।
तल पसिना पऱ्यो
तपाईँहरूलाई मैले जानकारी गराएँ। बाइकमा पनि यहाँसम्म आउन सक्नुहुन्छ। माथि तल दर्शन गरेर हामी माथि उकालो चढ्दैछौँ।
कुरो पुरा हुने, अनि त्यहाँबाट फुत्ता त्यहाँ पैसा फाल्ने, अनि त्यहाँ छिराएर अनि आफूले मागेको कुरो पुरा हुने।
छिर्यो भने चाहिँ पुरा हुने।
छिर्यो भने त्यहाँ पुऱ्याउनु भयो, छिराउनु भयो।
त आज चाहिँ फाल्नु मिल्दैन अरे।
आज फाल्न मिल्दैन, आज के अरे नि ऊ सरुन लगाएर लागेको क्या, सरुन लागेर फाल्नु हुँदैन।
ए
यो फाल्ने नि हुन्छ र
हुन्न कि डबल पैसा पाइन्छ कि फाल्ने होइन कि अहिले
त्यो कामै छैन, त्यो बिग्रिहाल्छ नि नफाल्नु।
चढाउनलाई।
अब हामी दोस्रो फेदीमा आइसक्यौँ। अब यो चाहिँ लास्ट स्टेसन हो, त्यहाँबाट चाहिँ माथि एकैचोटि हामी स्वयम्भूको
सकियो लास्ट उकालो यति नै हो, यति नै हो।
टुप्पामै पुग्छौँ जस्तो लाग्यो मलाई चाहिँ। यहाँ पनि हिस्टोरिकल टुल्सहरू अथवा अर्नामेन्टहरू बेचिँदो रहेछ यहाँनिर। अब टुरिस्टहरू पनि हुनुहुन्छ यहाँ, फरेनर्सहरू पनि त्यहाँ घुम्दै हुनुहुन्छ। टेकिएला यहाँ हिँड्दाखेरि चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। सो ऐतिहासिक सामानहरूको बिक्रीपट्टा सुरु हुँदो रहेछ यहाँ चाहिँ। अब यहाँबाट भित्र चढ्नु पऱ्यो।
पुरानो पुरानो सामानहरू पाउँछ
यहाँ खाँदैछ त्यो फुल बोकेर बसेको रहेछ झारे। स्वयम्भूको दर्शन गर्न आइपुग्यो बल्ल बल्ल।
स्वयम्भू दर्शन गर्नलाई।
सो यो जिन्दगीमा मरिलानु के छ, घुम्नुपर्छ, डुल्नुपर्छ, खानुपर्छ, पिउनुपर्छ, यस मोज गर्नुपर्छ होइन, मोज गर्नुपर्छ।
यस गर्नुपर्छ। अनि अहिले यतिखेर त घुम्ने डुल्ने खाने होइन कि थला परेपछि अनि हिँड्न सक्दैन, शरीरले धान्न सक्दैन।
थला परेपछि के गर्ने र? सक्दैन, अनि हराएर जाम नै बस्ने।
अरे सबै कुरो घरमै छ भगवान् भन्दै बस्यो।
ल ठिक छ, ठिक छ।
अहिले चाहिँ शरीरमा पावर भइन्जेल हिँड्नुपर्छ।
बस्नलाई हिँड्नुपर्छ। ल ठिक छ। के खाने हो? केही नखाने? ल ल साथीहरू, हामी माथि टुप्पामा पुग्यौँ। यहाँ दिदीहरू ओम मणि पेमे जप्दै हुनुहुन्छ र तपाईँहरूको लागि पनि उहाँले आशीर्वाद माग्दै हुनुहुन्छ सबैजनाको लागि, हाम्रो सम्पूर्ण भ्युवर्सको लागि, हाम्रो दिदीहरूको परिवारको लागि पनि हामी अगाडि बढिरहेको छौँ साथीहरू। ल गाइजहरू, स्वयम्भूबाट चाहिँ यो हाम्रो दृश्य है, काठमाडौँको स्वयम्भू एरिया हो यहाँनिर। धरहरा त्यहाँनिर छ, धरहरा पनि नजिकै रहेछ। सो यो सबै देखिन्छ यहाँनिर, सबै देखिन्छ यहाँबाट।
धरहरा नजिकै देख्छ,
अन्त दामी भ्यू रहेछ है, दामी।
यहाँबाट राम्रो भ्यू देखिन्छ, बेलुकामा झन् धेरै राम्रो देखिन्छ,
धेरै राम्रो देखिन्छ बेलुका।
पुरै झिलिमिली रमणीय वातावरण देखिन्छ। अनि होला भाइ
ल अब आज चाहिँ अलिकति हामी शरीरलाई ठन्डा दिन गइरहेछौँ होइन।
खानालाई
एकदम हल्ला खामै अहिले चाहिँ हामी
ल फलफुल खाउँ, ज्यान बनाऊ होइन त दिदी?
फलफुलहरूको गर्मी भएछ, हल्का गर्मी भयो खाँदैछौँ हामी।
गर्मी भएछ, अलिक शीतल हुन्छ नि त।
कस्तो मिठो
ठिक छ।
हिजो खाएँ।
मिठो छ।
मेरो भाइलाई
घन्टी लाने हो दिदी?
कस्तो लाने, कुन राम्रो हुन्छ होला?
ठुलो न सानो लाने?
यो राम्रो हुन्छ त, कस्तो दामी रहेछ
यो राम्रो बजिरहेछ। त्यो र यो राम्रो बजिरहेछ।
यो राम्रो भएको, कस्तो दामी
बुद्धको मूर्ति।
बुद्धको मूर्ति हो,
मेरो गोकर्ण दाहाल।
गोकर्ण हजुर हजुर।
तपाईँहरू घर जाने बाटो नै पर्छ। तपाईँ के पूर्वबाट जानुहुन्छ कि पश्चिमबाट जानुहुन्छ?
ए
यताबाट जानुहुन्छ कि यताबाट जानुहुन्छ?
म त यताबाट सक्दिनँ, माथिबाट नि।
होइन भन्नमा बुझेँ त्यो त। यदि बुवाहरू के अरे हजुरबुवा हिँड्नु पऱ्यो भने यो बाटो पृथ्वी राजमार्गबाट हिँड्नुहुन्थ्यो।
हजुर हजुर
अहिले त्यो बाटो त्यति चल्दैन, तपाईँको यो बिपी राजमार्ग चल्छ अहिले बढी।
हजुर। बिपी पनि अस्ति एकपल्ट बिग्रेर अहिले फेरि खोलेको
मेरो चाहिँ तपाईँको यो त्रिशुली पारी पर्छ धादिङ, अहिले बसोबास गाउँमा।
हजुर। धादिङमा ल ए thank you. र उहाँसँग नि स्वयम्भू घुमघामको समयमा भेट भएको छ। जे होस्, आफन्त खोजिरहनु कहीँ पनि पर्दैन, जहाँ पनि भेटिन्छ। जस्तै उहाँसँग नै आज भेट भयो यहाँनिर संजोग यो सबै।
मलाई नै खुसी लाग्यो भाइसँग आज पूर्वको भाइसँग भेटघाट भयो, धेरै धेरै खुसी लाग्यो।
हजुर
अब फेरि पनि यसरी भेटघाट गर्न पाइयोस्।
अवश्य नै। हजुर thank you.
हस्, welcome.
तर हामी तलसम्म चाहिँ सँगै जान्छौँ।
हस्,
हजुर ल हामी चाहिँ माथि घुमिवरी यो झरनाको माथि हामी चढ्दैछौँ। बाँदरको मेला छ यहाँनिर चाहिँ, मेला।
बाँदरको तना तना मान्छे,
स्वयम्भूमा बस्ने बाँदर हो।
बाँदर है,
बाँदरको तना तना मान्छेको हानान छोरोको मामा
स्वयम्भूमा
मङ्की टेम्पल भनेको त्यही कारणले रहेछ।
मङ्की जस्तै।
बनाइदिनु।
मान्छे दामी, चटपट कति मिठो हुन्छ त, कस्तो दामी हुन्छ भाइ चटपट।
एकदम मिठो बनाउनुहुन्छ अरे उहाँ चटपटे, त्यही भएर चाहिँ हामी चटपटे खान आएको।
कति छिटो काट्नु भयो है
माथि गुम्बातिर चढ्दैछौँ।
गाह्रो।
होइछेन थुक्चे चोलिङ मोनेस्ट्री।
एकदम। हामी चेमा हिँड्न नसकेर गाह्रो भइसक्यो मलाई।
गाह्रो भइसक्यो। हाम्रो लमजुङको दिदी।
म लमजुङबाट है।
यता हाम्रो सर पनि हुनुहुन्छ।
सर चाहिँ उता कपाललाई टुवाक्क परेर एकदम। यता हेर्नुहोस् त सर।
हाम्रो एकजना दिदी चाहिँ पर पुगिसक्नु भएको छ। ओम मणिपेमी, ओम मणिपेमी,
अब यो
ओम मणिपेमी, ओम मणिपेमी।
चटनी
आउँदैछ।
जाने भनेर आउनुभयो हो भाइ?
हजुर।
विदेश जाने सिलसिलामै आउनुभयो है?
होइन, अरू अरू काम छ।
हेलो, तपाईँको आउने बनाइदिनु त मलाई पनि।
हजुर।
मेसेन्जरमा साथी बनाइदिनु अरे।
फेरि भेट भएको बेला गरौँ ल। ल हस् हजुर।
है।
ल जानु है।
Thank you.
ल। हिँडेर जाने भने।
हिँडेर जाने?
हिँडेर।
ए ल।
ल बाबु।
हस् हस्, बाई। सो हाम्रा लमजुङका दुईजना दिदी र हाम्रो सर, तपाईँलाई धेरै धेरै धन्यवाद छ। आज फेददेखि टुप्पोसम्म तपाईँहरूले सपोर्ट गरिदिनु भयो र आजको खाजा पानी पनि सबै उहाँहरूले नै बियर दिनुभयो, त्यसको लागि धेरै धेरै thank you है। र गाइज, तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला, लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु होला नबिर्सिनु होला। र के के देखाउनु पर्छ, के के देखाएन मैले, के के भुल्यो, ओके माइन्ड नगर्नु होला, मैले सक्दो देखाएँ। सो अहिलेसम्म सपोर्ट गर्नुभयो, अहिलेसम्म हेरिदिनु भयो। Thanks for watching, bye bye, see you in next vlog.